आनन्दै आनन्दको अभिवादन, आनन्दै आनन्दको अभिवादन। केवल आनन्द हो सबैको सधैँको परिपूर्ण स्वरूप। आनन्दै आनन्द मात्रै हो सबैको सधैँको अनुभवको स्वरूप, अनुभूतिको स्वरूप, साक्षात अनुभव स्वरूप आनन्दै आनन्द। आनन्दै आनन्द हो सबैको मौलिक स्वरूप, सबैको सनातन स्वरूप। आनन्दै आनन्द मात्र हो सबैको सधैँको अमर स्वरूप, सधैँको स्वरूप, सनातन स्वरूप, परिपूर्ण स्वरूप। तर बाहिर आनन्द खोज्दा त्यही खोजाइले आफ्नो आनन्द स्वरूपलाई ढाकिदियो। आफू यथार्थ आफू आनन्दै आनन्द मात्रै भएर पनि आनन्द पाउनको लागि जो चेष्टा हो, आनन्दमा रहनको लागि जो कोसिस हो, जो प्रयास हो, जो योजनाहरू हो, त्यसैले छेकिदियो। त्यही हो बाधक। आनन्द खोज्नको लागि जो प्रयास, जो कृत्रिम हो, जो बनावटी हो, जो प्रयत्न साध्य हो, जो कोसिस हो, त्यसैले नै आफ्नो आनन्द स्वरूपलाई ढाकिदियो, देख्नै दिएन, अनुभव गर्नै दिएन, सधैँ छेकिदियो, सधैँ बाधक, सधैँ बाधक, तगारो, अडचन, सधैँ अडचन। त्यो अडचन, त्यो बाधा, त्यो तगारो, त्यो आफ्नै कारणले भएको, आफ्नै कारण। किनकि आफू त आनन्दै आनन्द हो, सधैँ आनन्दै आनन्द हो, स्वतः आनन्दै आनन्द हो, सधैँ आनन्दै आनन्द हो। आनन्ददेखि अरू त आफू हुँदै होइन, केवल आनन्द मात्रै आफू। तर आनन्द खोजेर आनन्दको लागि जो कल्पित चित्त खडा गरेर, कल्पित जीवभाव खडा गरेर, कल्पित मानिस भाव खडा गरेर, कल्पित बहिर्मुखी भाव खडा गरेर आफूले आफूलाई भुसुक्क बिर्सेर, आफूले आफूलाई भुसुक्क बिर्सेर अनि यताबाट सुख हुन्छ कि उताबाट सुख हुन्छ कि, यो गरे सुख हुन्छ कि त्यो गरे सुख हुन्छ कि, धेरै पढे सुख हुन्छ कि, ठुलो जागिर गरे सुख हुन्छ कि, बिहा गरे सुख हुन्छ कि, छोराछोरी पाए सुख हुन्छ कि, घर बङ्गला बनाए सुख हुन्छ कि, कारको व्यवस्था गरे सुख हुन्छ कि, यही प्रयासले छेकिदियो आफ्नो मूल स्वरूप आनन्दै आनन्दलाई। यस्तै यस्तै नाना कुरा खडा गरेर अनवस्था खडा गरेर स्वाभाविक आनन्दै आनन्द आफ्नो मौलिक स्वरूपबाट मात्तिएर प्रमादले अनि के न गर्छु भनेर, के का लागि? आनन्द प्राप्तिको लागि। के का लागि? सुख प्राप्तिको लागि। के का लागि? सधैँ आनन्दमा रहनका लागि। यस्तो गर्छु, उस्तो गर्छु, यस्तो गर्छु, उस्तो गर्छु, यस्तो मिलाउँछु, उस्तो मिलाउँछु, यही हो बाधक। यसैले छेकिदियो। आफू सबैको मूल, आफू सबैको आफ्नो निजी स्वरूप, सबैको आफू पारमार्थिक स्वरूप केवल आनन्दै आनन्द हो, केवल आनन्दै आनन्द हो। सारा मुक्तिशास्त्रले, संसारका सारा ज्ञानशास्त्रले, सारा वेदशास्त्रले, सारा वेदान्त शास्त्रले, सारा गीताले, रामायण महारामायणले, पुराण महापुराणहरूले, प्रथम जगतगुरु शङ्कराचार्यले, परमात्मा श्रीरामले, परमात्मा श्रीकृष्णले, परम परमात्मा देवताका भी देवता महादेव शिव पशुपतिनाथले, अर्थात् मुक्तिशास्त्रले कहाँनिर पुर्यायो सबैलाई, कहाँनिर देखायो सबैलाई? आनन्दै आनन्दमा, आनन्दै आनन्दमा। त्यहाँ पुर्याएर छोडिदिएको छ सारा ज्ञानशास्त्र, सारा मुक्तिशास्त्रले, सारा गीताहरूले, श्रुति स्मृति न्याय तिनै शास्त्रले कहाँ पुर्याएर छोड्यो? आनन्दै आनन्दमा पुर्याएर छाड्यो। त्यहाँदेखि अगाडि बढेन शास्त्र। किन? आनन्दै आनन्द बाहेक पर अरू केही छैन। अन्तिम हो आनन्दै आनन्द, जो सबैको मौलिक स्वरूप हो, जो सबैको स्वतः स्वरूप हो, जो सबैको स्वाभाविक हो, स्वाभाविक स्वरूप हो, स्वतः प्राप्त हो, सधैँ प्राप्त हो। तर कस्तुरी मृगको छाँट, कस्तुरी मृगको छाँट के हो? कस्तुरी मृग, त्यो कस्तुरी मृगमा आफ्नै शरीरमा पिठ्युमा सुगन्ध आइराखेको छ। त्यो जन्मेदेखि नै 24 घण्टा सुगन्ध, खुसबु, सुगन्ध, बडो आनन्द सुगन्ध पाइराखेको, सधैँ पाइराखेको। तर बिचरा कस्तुरी मृगलाई थाहा भएन कि मेरै अङ्गबाट यो स्वतः आइराखेको छ। बिचरा मृगलाई थाहा भएन त्यो कुरा। अनि वन जङ्गलमा, घाँसहरूमा, घाँसका पातहरूमा टोक्दै चपाउँदै स्वाद लिँदै, ए यहाँ मैले भेटाउँछु कि त्यो मिठो स्वाद, भेटाउँदैन। फेरि अर्कोमा अर्को पात टोक्छ, चपाउँछ, अब मैले फेला पारेँ कि त्यो सुगन्ध स्वाद पाएन। फेरि अर्कोमा, फेरि अर्कोमा, फेरि अर्कोमा, यसै गर्दा गर्दा बुढो भयो, काल आयो, तर त्यो सुगन्ध फेला पार्न सकेन। त्यस्तै संसारका हामी कस्तुरी मृग बन्नु भएन। कस्तुरी मृग बनेर दुःख पाएको एकमात्र दुःख, चिन्ता, डर जो मानिसलाई प्राप्त भइराखेको छ, त्यो समाधान गर्न मानिसले सकेको छैन, सक्दैन पनि। किनभने मानिसलाई स्वीकार गरेर, चित्तलाई स्वीकार गरेर, मायालाई स्वीकार गरेर, अज्ञान अविद्यालाई स्वीकार गरेर बहिर्मुखतालाई स्वीकार गरेर, कल्पित जीवभावलाई स्वीकार गरेर कहिले पनि आनन्दै आनन्दको अनुभव गर्नु कसैलाई पनि दुनियाँमा सम्भव छँदै छैन। किन? आफ्नो ठुलो भुलले, कस्तुरी मृगको ठुलो भुलले, किन त्यो आफ्नै अङ्गमा छ तर जिन्दगीमा पाएन। त्यस्तै हालत संसारमा हामीहरूको नहोस्। कस्तुरी मृगको हालत संसारमा रहेका मानिसको नहोस्, किनकि आनन्दै आनन्द मात्र हाम्रो सृष्टिको पहिलेदेखिको सनातन स्वरूप हो। अनादि अजन्मा एक रस, जो आनन्दै आनन्द हाम्रो स्वरूप हो। अखण्ड स्वप्रकाश परमानन्द वस्तु आफू हो। तर शरीर संसारी आफू होइन, भुल हो त्यो, भुल भ्रम, भुल भ्रम हो। मन वचन कल्पित हो। मन वचनले कहिले पनि आफ्नो आनन्द स्वरूपलाई भेटाउन सक्दैन, किनकि कल्पित हुन्, मिथ्या हो। त्यसैले वेदले भन्यो यो पनि होइन, यो पनि होइन, कार्य पनि होइन, कारण पनि होइन, कारण पनि होइन, कार्य पनि होइन, कारण माया पनि होइन, कार्य जीव जगत पनि होइन, होइन, होइन भन्नु। बाँकी रह्यो केवल स्वयं प्रकाश ब्रह्मरूपले आनन्दै आनन्द, केवल सच्चित अखण्ड सुखरूप ब्रह्म मात्र, जहाँ आनन्दै आनन्द छ। यही हो साप्ताहिक ब्रह्म यज्ञको साङ्य आज सातौं दिन शुक्रबारको अभिव्यक्ति, जो नेपाल भैरवामा प्रस्तुति भइराखेको छ। प्रस्तुत गर्ने मुक्ति संस्था अखण्ड सुख केन्द्रको संस्थापक अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। यो भन्नु अभिमान होइन, परिचय हो। सिंहले आफू जङ्गलमा नगर्जँदासम्म आफ्नो परिचय अरू अरूले पाउँदैनन्, गर्जिनै पर्छ। यो गर्जाइ हो। किन? आनन्दै आनन्द सबैको स्वरूप हो, मौलिक स्वरूप हो, परिपूर्ण स्वरूप हो। यसको लागि कुनै प्रयत्न गर्नै पर्दैन, कोसिस गर्नै पर्दैन। आनन्दै आनन्दमा रहनको लागि कुनै योजना बनाउनै पर्दैन। ती त सब वृत्ति हुन्, वृत्ति त बेकार हो। वस्तु हो यथार्थ वस्तु हो आनन्दै आनन्द, केवल आनन्दै आनन्द। त्यस कारणले प्रथम जगद्गुरु शङ्कराचार्यले भन्नुभयो, विश्वगुरुले भन्नुभयो, सारालाई प्रकाश गर्ने, सूर्यलाई पनि प्रकाश गर्ने यस्तो परब्रह्म परमात्मा आफू हो। मनको अधिष्ठान आफू हो, वचनको अधिष्ठान आफू हो। सारा कार्य कारण माया जीवभावको अधिष्ठान परब्रह्म परमात्मा आफू हो, जो आनन्दै आनन्द हो, सधैँको आनन्दै आनन्द हो, परिपूर्ण आनन्दै आनन्द हो, सदाकाल आनन्दै आनन्द हो। चाहे शरीर रहोस्, चाहे शरीर मरोस्, चाहे शरीरको अभाव होस्, तर आनन्दै आनन्द, अविनाशी आनन्द, अखण्ड आनन्द, अखण्ड सुख रूप परमानन्द। यो निष्कर्ष, यो तात्पर्य, यसरी साक्षात्कार आनन्दै आनन्दमा रहिरहनु हो संसारका सबैको सर्वोत्कृष्ट विजय। हरिओम तत्सत।